नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार, तपाई हेर्दै हुनुहुन्छ जी नेपाल 4K television. यो हो कार्यक्रम विपद। म सञ्चालक प्रहलाद विश्वकर्मा। यस कार्यक्रमको माध्यमबाट विपद व्यवस्थापनको विभिन्न क्षेत्रको हामी जानकारी दिने गरेका छौँ, खास गरी विपद पूर्व, विपद भइरहेको समय र विपद पश्चात। आजको एपिसोडमा चाहिँ हामी फरक विषयमा एउटा रिपोर्ट तयार गरेका छौँ। नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रमा आउटब्रेकका रूपमा दादुरा देखा परेको छ र त्यो दादुरा नियन्त्रण गर्ने प्रयास विभिन्न तह तत्त्वबाट भइरहेको अवस्था छ। नेपाल सरकारले अन्तर्राष्ट्रिय स्तरमै सन् 2023 मा दादुरा उन्मूलन गर्ने प्रतिबद्धता व्यक्त गरेको थियो, तर कारणवश अहिले नेपालगञ्जमा दादुरा देखा परेको छ र त्यसको नियन्त्रण गर्ने प्रयास विभिन्न तह तत्त्वबाट भइरहेको छ। आज हामी यस रिपोर्टमा नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रको विभिन्न ठाउँमा गएर एउटा रिपोर्ट तयार गरेका छौँ, खास गरी दादुरा उन्मूलनको प्रयासमा। र यो रिपोर्ट हेरौँ। नेपालगञ्ज उपमहानगरपालिकाको 1, 4, 5, 7, 8, 14 र 15 नम्बर वडामा खोप सञ्चालन भइरहेको अवस्था छ र त्यो खोप र यहाँ एउटा खोप लगाइरहेको अवस्था छ वडा नम्बर। तपाईँहरू समक्ष एउटा रिपोर्ट। हामी नेपालगञ्ज उपमहानगरपालिकाको विभिन्न ठाउँमा पुग्ने क्रममा छौँ र यहाँ चाहिँ दादुरा रुबेला देखिसकेको अवस्था छ भने त्यसको नियन्त्रणको प्रयास पनि भइरहेको अवस्थामा छ। र यहाँ चाहिँ आज हामी नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4 नम्बरको वडा अध्यक्षज्यूसँग छौँ र उहाँसँग आज हामी विपदको बारेमा यो क्षेत्रमा दादुरा रुबेला यसलाई नियन्त्रण गर्ने प्रयासको कुरा गर्न गइरहेका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद। म गोपाल पुन, नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 4 को अध्यक्ष।
यहाँ दादुरा र रुबेला भन्ने एउटा भाइरस र जसबाट महामारीको रूप लिइरहेको छ, तपाईँको यहाँ अवस्था के छ ल बताइदिनु।
हाम्रो नेपालगञ्जमा यो दादुराको चाहिँ रोग देखिएको हुनाले यो महामारीको रूपमा पनि आइरहेको छ, जसले गर्दाखेरि अस्ति हामी नगर स्तरीय विपद व्यवस्थापन समिति छ, त्यो व्यवस्थापन समितिको बैठक बसेर 11वटा वडामा यो अभियान चाहिँ चाल्ने भन्ने चाहिँ छलफल भइरहेको थियो। त्यसमा चाहिँ यो 4 नम्बर वार्डमा पनि धेरै चाहिँ जनसमुदायहरूले यो दादुराको चाहिँ शङ्का छ भनेर चाहिँ मलाई चाहिँ कुराहरू आएको हुनाले अनि त्यसमा 4 नम्बर वार्ड पनि थपेर हामीले 12वटा वडामा अहिले यो चाहिँ हामीले रोकथामको लागि र खोपहरू अभियान हामीले चाहिँ सञ्चालन गरिरहेका छौँ।
यो आउटब्रेक नियन्त्रणको लागि एउटा जस्तै यो भ्याक्सिन लगाउने कुरा एउटा माध्यम रह्यो भने प्रचार प्रसारको अभियान कसरी सञ्चालन गर्नुभएको छ?
यो हामीले नगर स्तरीय विपद व्यवस्थापन समितिको बैठकबाट नै हामीले यसको चाहिँ एउटा नगर स्तरमा हामीले एउटा अभियानै चालिरहेका छौँ र त्यसको निम्ति हामीले केही बजेटहरू पनि हामीले छुट्याएका छौँ र त्यही बैठकबाट हामीले प्रचार प्रसारको लागि वार्ड वार्डमा हामीले समितिहरू पनि गठन गरेका छौँ र त्यही अन्तर्गत 4 नम्बर वडामा हामीले अस्ति 4 नम्बर वडा स्तरीय यो हाम्रो समिति छ, स्वास्थ्य समिति, त्यो समितिको बैठक बसेर हामीले हाम्रो सदस्यज्यूहरूको नेतृत्वमा 3वटा चाहिँ टोली हामीले गठन गरेका थियौँ। एउटा बस पार्क एरियालाई टार्गेट बनाएर एउटा हाम्रो चाहिँ रुमिता श्रेष्ठजीको नेतृत्वमा, अनि त्यसपछि यो गणेशपुर र वरिपरिको चाहिँ एरियालाई हामीले जोडेर बुद्ध टोल जोडेर हामीले चाहिँ उत्तम सिंह सिजापतिको नेतृत्वमा हामीले एउटा टोली बनायौँ र त्यसपछि यो देवफुलवारी र सल्यानबाग घोसी टोललाई जोडेर हामीले एउटा टिम बनायौँ। 3वटा टिम हामीले चाहिँ प्रचार प्रसारमा हामीले चाहिँ घर दैलोमा हामीले अभियानगत हिसाबले हामीले चाहिँ लग्यौँ।
र त्यसपछि अनि हामीले नगरभरि माइकिङ पनि गरेका छौँ।
नमस्ते, मेरो नाम सराफत हुसैन शेख, म वडा नम्बर 5 को वडा अध्यक्ष। दादुरा यो वडा नम्बर 5 मा अरू वार्डभन्दा मतलब 23 वार्डभन्दा बढी नै वडा नम्बर 5 मा बढी नै देखियो यो वार्ड।
देखा भयो।
यसमा कमसेकम अहिले बिरामी नै लगभग तपाईँको 15-20 जना होलान् र हामी यसको लागि र हाम्रो स्वास्थ्य चौकीको सरहरू यसमा लगभग 3-4 दिनदेखि रात दिन खटेर हुन्छ, कसरी गरेर हुन्छ उहाँले काम गरिराख्नु भएको छ र हामी पनि लाग्छौँ र स्वयंसेविकाहरू पनि छन् त्यसमा र हामी निरन्तर काम जारी गरिरहेछौँ। यसको कसरी गर्ने, यसलाई कसरी कन्ट्रोल गर्ने त्यो हामी भूमिका खेलिरहेछौँ र लगभग 1200 देखि 1300 सम्म लगभग खोप लागिसकेको छ र अरू जुन बाँकी छ त्यसको पनि काम जारी भइरहेछ। सरहरूले यता व्यवस्थापन मिलाइराख्नु भएको छ र यहाँ वडा नम्बर 5 मा हल्का यस्तो समस्या छ कि सुई खोप लगाउन पनि मान्दैनन् मान्छे, अब अलि
नमान्नुको कारण के होला, किन मान्दैन?
डराइरह होलान् केही कारणमा डर, अब खोप लगाएपछि भोलि मेरो बच्चालाई गाह्रो हुन्छ कि, अब दादुरा पहिला थिएन फेरि निस्किन्छ कि, त्यो हिसाबले पनि हैन डराइरहेछन्।
जस्तै डर भनेको के को डर? जस्तै खोप लगाएपछि के तपाईँको वडामा एक बच्चा डेथ भएको भन्ने कुरा सुनिरहेछ, को?
त्यो बच्चा मेरो आफन्त भतिजै हो, मेरो सानो भाइको बलागत हुसेन शेख भन्ने र उसको उमेर लगभग 3 वर्षदेखि लगभग 3 वर्षै हो, 3 वर्ष। उसलाई पनि एक्कासी अब हल्का फुल्का ज्वरो आयो होइन। त्यसपछि हामी तपाईँलाई त्यहाँ पहिला चटर एक लाइनी हाम्रो डाक्टर साहब हुनुहुन्छ, उहाँले हेर्नुभयो होइन, अनि उहाँको औषधि खाएर नर्मल भयो बच्चा। तर एक्कासी राति 12-1 बजेतिरको सायद 12-1 बजिरहेको थियो, त्यो बेला एक्कासी यही दादुरा सम्बन्धी उसको फेस र उसको शरीरभरि आएर भयो। अनि राति हामी त्यसरी त हामीले पछि नर्मल हुँदै गयो बच्चा, पछि बिहान हस्पिटल लग्दाखेरि डेड भएको उसले। र
यो तपाईँको जुन बच्चा भतिजो भन्नुभयो नि, यो भतिजो कहीँ यो मेहमानी गर्न वा कुनै ठाउँ गएर फर्केको हो कि घरमै थियो त्यो?
होइन, यो बच्चा घरमै थियो, तर अब एउटा छोरी मतलब 25 दिनको त्यो बेला सायद हस्पिटलमा डेलिभरीको बेला सायद बच्चा त्यहाँ हस्पिटल गएको थियो, स्वास्थ्य चौकी
नेपाल हस्पिटल कि इन्डिया कहीँ कुनै ठाउँ?
यहीँ हाम्रो स्वास्थ्य चौकी छ त्यहाँ तपाईँको यो एमपी स्कुलको पछाडि छ, म ठ्याक्कै याद भएन, नेपालगञ्जभित्रै।
ओके, नेपालगञ्जभित्रै नै त्यो बच्चा वा त्यसको बच्चाको आमा वा कोही यहाँ नेपालगञ्जभन्दा बाहिर गएको थियो कि
उहाँ जानुभएको छैन, उहाँ घरमै बस्नुभयो।
घरमै हुनुहुन्थ्यो? योभन्दा अरू त्यसभन्दा पहिला कुनै त्यस्तो प्रकारको लक्षण देखिएको थियो?
के देखेन सर,
त्योभन्दा पहिला केही पनि भएको थिएन।
के देखेन।
अहिले आमा बुवा अरू कसैमा त्यस्तो सिम्टम केही छ?
अब सिम्टम मतलब आज पनि अब त्यस्तो हल्का भतिजी मेरो छी नि तपाईँको 25-30 दिनको, त्यसलाई अहिले आइसियुमा भर्ना गरेर आएको छु भर्खरै बिहान, त्यही दादुरा सम्बन्धीले गर्दा।
नमस्कार, म चाहिँ सन्देश बहादुर शाही, मेरो पद चाहिँ हेल्थ असिस्टेन्ट हो होइन। मैले यो 5 नम्बर वार्डको आधारभूत स्वास्थ्य सेवा केन्द्र यसमा चाहिँ इन्चार्ज भएर काम गरिरहेको लगभग यहाँको म 7-8 महिना जति मात्र भयो। योभन्दा
तपाईँको वडामा जुन यो देखियो नि, एउटा बच्चा डेथ पनि भयो, सुरुमा तपाईँलाई कसरी यो थाहा भयो कि यही बच्चा यस्तो भयो भनेर?
हजुर हजुर सबभन्दा सुरुमा यो डेथ हुनुभन्दा अगाडि नै मलाई कहाँबाट थाहा भएको भन्दाखेरि डब्लुएचओले सर्वे गरिरहेको थियो। कसरी भन्दाखेरि पहिला सुरुमा हाम्रो यो बालरोग विशेषज्ञ एकजना हुनुहुन्छ होइन, उहाँले चाहिँ एउटा बच्चालाई हेर्नु भएको रहेछ। दादुरा हुने बित्तिकै त्यो बच्चा भइसकेपछि उसले चाहिँ डब्लुएचओलाई रिपोर्ट गर्नुपर्छ। डब्लुएचओले रिपोर्ट पाइसकेपछि उसले मलाई जानकारी गर्यो। गर्ने बित्तिकै अनि त्यसको 2-3 दिनपछि त्यो डिएसपी रोडको एरिया छ नि, त्यसको ट्याक्कै 7 नम्बर वार्ड पर्छ क्या, त्यहाँको एकजना महिला यहाँबाट स्वास्थ्य सेवा लिनुहुन्छ। उहाँले के भन्नुभयो, मेरो 4वटा बच्चा छ, चारैवटा चाहिँ एकदम इन्फेक्टेड हुन्छ, ऱ्यासेसहरू आएको छ भन्ने कुरा गर्नुभयो। त्यो भन्ने बित्तिकै म तुरुन्तै उहाँसँग घरमै गएँ। घरमा भिजिट गर्दाखेरि मिजल्स ऱ्यासेसहरू थियो होइन, फिभरहरू थियो। त्यसपछि मैले तुरुन्त WHO नगरपालिका दुइटैलाई जानकारी गराएर डब्लुएचओको गाडी ल्याएर तिनीहरूलाई गाडीमा राखेर हामीले चाहिँ ल्याबमा लग्यौँ होइन। ल्याबमा लगेर ब्लड तान्यौँ। ब्लड तान्दाखेरि 5 जनामा 4 जना पोजिटिभ आयो।
पोजिटिभ आउने बित्तिकै आउटब्रेक भयो भन्ने कुरा आयो होइन। त्यसपछि चाहिँ हामी अझै ऱ्यापिडली भ्याक्सिनेसनका अस्ति नै प्लानिङ भयो होइन।
अहिले कतिजना बिरामी सङ्क्रमित सक्रिय बिरामी छन् यहाँ?
सक्रिय हेर्ने हो भने सर अहिलेको मैले रिपोर्टिङ नगरपालिकालाई गरिसकेँ। नगरपालिकासँग अस्ति 15 जना भन्ने थियो, एकजना डेथ भयो, अरू 14 जना छ भन्ने थियो। अहिले मैले रिपोर्टिङ गरेँ भने टोटल 18 जना हुन्छ, 18मा एकजना डेथ, 17 जना चाहिँ एक्टिभ केस हो होइन। अब
एक्टिभ केसलाई के कसरी ट्रिटमेन्ट भइरहेछ?
एक्टिभ केसलाई सर थाहा पाउने बित्तिकै त्यस्तो सङ्क्रमित छ भन्ने कुरा मैले यहाँ महिला स्वयंसेविका हाम्रो हुनुहुन्छ, उहाँ पनि कम्युनिटीमा गएर चाहिँ घर घरमा जानुहुन्छ, लाइन लिस्टिङ पनि गर्नुहुन्छ। प्लस म पनि हाम्रो दुईवटा भ्याक्सिनेसन यो गर्ने सेन्टर छ, एउटा यहाँ एउटा हामीले गाउँभित्र गरिरहेछौँ लेयर बाई लेयर होइन। अनि त्यो गर्दाखेरि हामीले घर घरमा जान्छौँ होइन, त्यस्तो सङ्क्रमित छ भने उहाँहरूसँग कुरा गर्छौँ के कस्तो छ अवस्था। र मैले चाहिँ साइन एन्ड सिम्टम हेर्छु, जस्तै कन्जन्टिभाइटिस छ कि, ऱ्यासेसहरू छ कि, फिभर छ कि, हिस्टोरीहरू कम्प्लिट लग्छौँ होइन। लगिसकेपछि हामीले पहिलो डोज भिटामिन ए खुवाउँछौँ, पहिलो खुवाउँछौँ र दोस्रो डोज पनि खुवाउनु पर्ने हुन्छ। दोस्रो डोज कि म आफै जान्छु कि हाम्रो महिला स्वयंसेविका दिदीहरू आफै घरमा भिजिट गरेर दोस्रो डोज खुवाउनुहुन्छ। त्यसपछि यसमा चाहिँ हामीले के गरिरहेछौँ, यहाँबाट हाम्रो सिरप प्यारासिटामोल अब बच्चाहरूलाई छ भने होइन, सिरप सानो छ भने ठुलो छ भने ट्याबमा पनि दिइरहेछौँ। प्लस अब सेकेन्ड लाइन एन्टिबायोटिक जुन चलाए नि हुन्छ, बेसिक एन्टिबायोटिकहरू चलाइरहेछौँ होइन। अब सक्यो भने अब हामीसँग अहिले यहाँ कफ सिरपहरू यो स्वास्थ्य संस्थामा एभाइलेबल हुँदैन। यो कफ सिरप बाहिर मेडिकलबाट धेरै महँगो पनि पर्दैन, 40-50 रुपियाँको हाराहारीमा पर्ने हुनाले यो खरिद्नु होला भनेका छौँ।
यो ट्रिटमेन्टको पद्धति भयो होइन, यो पद्धतिबाट तपाईँ ट्रिटमेन्ट गरिरहनु भएको छ।
हजुर, ट्रिटमेन्टको पद्धति यो प्रोटोकल अनुसार जान्छौँ। हजुर, अनि प्लस
जो सक्रिय बिरामी छन् अहिले सङ्क्रमित छन् नि, तिनलाई आइसोलेट गर्ने कुराहरू के छ? त्यस्तो घरमै रहन्छन् कि अर्को ठाउँ व्यवस्थापन भएको छ?
त्यसको लागि के भन्ने छ भने चाहिँ फ्यामिलीलाई अरू बच्चादेखि टाढा राख्नुहोस् होइन, तर घरमै राख्नुहोस्, न्यानो बनाएर राख्नुहोस्, झोलिलो चिजहरू खुवाउन दिनुहोस् बच्चालाई होइन, बाहिर ननिकाल्नुहोस्। यदि बाहिर बच्चा ऱ्यासेस छ तर त्यति सिरियस छैन भने ऊ मजाले खेल्न सक्छ, हिँड्न डुल्न सक्छ। त्यस्तो टाइम यदि ऊ बाहिरै निस्किहाल्यो भने पनि होइन, तपाईँ नभएको बेला बच्चालाई मास्क चाहिँ अनिवार्य गराउनुहोस्, किनकि उसले छोएको कुराहरूबाट सर्छ, उसले बोल्दाखेरि ड्रपलेट हावाको माध्यमबाट अरूलाई सर्छ, एउटा बच्चाबाट 18 देखि 20 जना बच्चासम्म सार्न सक्छ भन्ने कुरा छ। हाम्रो राजन पाण्डे डाक्टर साहबले पनि त्यो कुरा अस्ति मिटिङमा कुरा गरिसक्नु भएको छ होइन। यो सम्बन्धी हामीले उहाँलाई परामर्श गर्छौँ, घरमै आइसोलेट गर्नु सक्दो।
अहिले बाहिर व्यवस्था छैन।
हजुर,
अहिले दुईजना कति भन्नुभयो नि कोरोना छ।
बाहिर व्यवस्था भनेको यस्तो छ सर, अस्तिको मिटिङ अनुसार के भन्ने थियो भनेपछि हाम्रो भेरी हस्पिटलले चाहिँ आइसोलेट गर्ने, त्यहाँ ट्रिटमेन्ट गर्ने, तर सिभियर भएको केसलाई मात्र। जस्तै अस्ति मैले त्यो साई मार्गमा हाम्रो क्याम्प थियो होइन, हाम्रो म्याडमहरू हुनुहुन्थ्यो, स्वयंसेविका म्याडम नै, त्यहाँनिर एउटा बच्चा छ, दुइटालाई भएको, जसलाई खोप लगाएको थियो, पुरा खोप लगाएको थियो, भएर पनि सन्चो भयो, सिरियस भएन। जसले जिरो डोज थियो, भ्याक्सिन लगाउनै मानेको थिएन अर्को बच्चालाई, त्यो बच्चा सिरियस थियो। मैले हेर्ने बित्तिकै सबै इक्जामिनेसन गर्दाखेरि उसलाई मिजल्सले गर्दा निमोनिया भइसकेको थियो होइन।
जुन बच्चा अहिले डेथ भएको अवस्था छ नि, त्यो बच्चाले खोप लगाएको थियो कि लगाएको थिएन?
हजुर, यसमा चाहिँ त्यो दिन म आफै बिरामी थिएँ, 2-3 दिनदेखि म आफै बिरामी थिएँ होइन।
कसैबाट तपाईँले सूचना पाउनुभयो होला नि?
यसमा म भिजिट गर्नु नै हाम्रो सिस्टर जानुभएको थियो,
त्यो बच्चाको हिस्ट्री त लिनुभयो होला नि,
हजुर हाम्रो सिस्टरले कम्प्लिट हिस्ट्री लिनुभयो होइन।
के थियो? लिए खोप लगाएको थियो लगाएको थिएन?
अब त्यो हिस्टोरी लिँदाखेरि के थियो भन्दाखेरि ऱ्यासेसका कुराहरू आएको थियो होइन, फिभरका कुराहरू भएको थियो। घरकै मान्छे भन्दाखेरि त्यो टाइममा घरमा चाहिँ माहौल त्यस्तो सोध्ने टाइपको थिएन। हाम्रो नगरपालिकाबाट कम्प्लिट टिम आउनु भएको रहेछ होइन, म चाहिँ आफै हल्का सन्चो थिएन, त्यही भएर नगरपालिकाको टिम अनि हाम्रो सिस्टर स्वयंसेविकाहरू पनि जानुभएको रहेछ घरमा। त्यो जाँदाखेरि फिभर ऱ्यासेसहरू रहेछ होइन, त्यो हिस्टोरी छ। अब इम्युनाइजेसनको हिस्टोरी चाहिँ मैले सोध्न भुलेको छु, सिस्टरलाई थाहा छ, हाम्रो सिस्टरलाई।
सबभन्दा पहिला त जुन बच्चाको डेथ भएको थियो उहाँ चाहिँ हाम्रै वडा अध्यक्षको रिलेटिभ हुनुहुन्थ्यो। त्यही भएर चाहिँ कम्युनिटीकै मान्छेहरू चाहिँ यस्तो भयो उहाँको घरमा भन्ने थाहा पाएर चाहिँ मान्छेहरू गइरहनु भएको थियो त्यहाँ भेट्नको लागि। त्यहाँबाट चाहिँ हामीले थाहा पायौँ कि डेथ भएछ भन्ने कुरा एक्ज्याक्ट। हामीले उहाँलाई भ्याक्सिनको हिस्ट्री सोद्धाखेरि चाहिँ कार्ड देखाउनु भन्ने कुरा गऱ्यौँ होइन। उहाँ आफै पनि कन्फ्युज हुनुहुन्छ भ्याक्सिन लाएको छ कि लाएको छैन भनेर, कार्ड भेटेको पनि छैन। अनि दादुराको चाहिँ हामीले 9 महिनामा लगाउने गर्दछौँ होइन, र 9 महिनासम्म चाहिँ लगाएको छैन भन्ने कुरा चाहिँ फ्यामिलीबाट चाहिँ आएको छ।
अहिले यो दादुरा देखा पर्नुभन्दा अगाडि पनि हामीले थाहा पाउनुभन्दा अगाडि हाम्रो आमा समूह थियो। आमा समूहमा हामीले यो हस्पिटलबाट के भन्छन् उहाँ खटिएको एउटा डक्टर हुनुहुन्थ्यो, के भन्छन् तिवा यस्तै के तेरिप्ती WHO।
डक्टर हुनुहुन्थ्यो, उहाँ आउनुभएको थियो। आउँदाखेरि उहाँसँग भेटघाट भएपछि उहाँले मलाई पम्पलेटहरू, पोस्टरहरू दिनुभएको थियो। अनि त्यो आमा समुदायमा मैले गएर त्यो पोस्टरहरू देखाएपछि यसको यस्तो यस्तो चिन्ह छ, यस्तो छ, यस्तो हेर्ने बित्तिकै तुरन्त हामीलाई जानकारी दिनुहोला, हाम्रो क्लिनिकमा आउनुहोला भने मैले। अनि त्यो हेर्ने बित्तिकै एकजनाले के भन्नुभयो भने यस्तो त मेरो बच्चालाई आएको छ दिदी भन्नुभयो उहाँले होइन। अनि भनेपछि ए हो भनेर अनि म यहाँ तुरन्त आएर यहाँ जानकारी दिएँ। यहाँ जानकारी दिइसकेपछि अनि WHO को म्याडम पनि सँग गएर अनि उहाँहरूको घरमा गएर घर दैलो गरेर अनि त्यो बच्चाको नाम लिस्ट खोप लगाएको छ कि छैन भनेर अनि सब उ गराएर हामीले त्यसरी अनि त्यसको हुने बित्तिकै अन्तराल 2-3 दिनभित्र त हाम्रो वार्डभरि छ्याप छ्याप देखिन थाल्यो र अनि हाम्रो वडा अध्यक्षको आफन्त पर्ने उहाँको भतिजाको डेथ पनि भयो। अनि त्यसले हुँदाखेरि अनि यो महामारी जस्तो फैलियो र अनि हामीहरूले प्रत्येक घर घरमा गएर पहिला सर्वे जस्तो गरेर यस्तो यस्तो भइरहेको छ अनि भनेर त्यो जानकारी दिएर अनि त्यो रिपोर्टिङ पनि गरेर अनि हामीहरूको खोप तुरुन्त खोप सेवा लागू भयो।
बाल रोग विशेषज्ञ हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। कार्यक्रममा स्वागत छ डाक्टर साहब।
धन्यवाद, नमस्कार। डाक्टर रोमा बोरा, बालरोग विशेषज्ञ।
डाक्टर साहब, जुन यो एउटा नेपालगञ्जमा भाइरस देखा पर्यो नि, जो चाहिँ दादुरा भनिएको छ, यो कसरी हुन्छ र यसको लक्षण के हो, कसरी यो आउटब्रेक भयो भनेर?
दादुरा भनेको एउटा भाइरसबाट हुने रोग छ। यो एउटा धेरै नै सङ्क्रामक रोग छ। कसैलाई यदि दादुरा भयो भने अन्य व्यक्तिमा यसको सर्ने सम्भावना एकदम धेरै नै हुन्छ। यो एउटा RNA भाइरसबाट हुने रोग हो।
यो रोग कति दिनपछि र कति दिन अघि भन्ने हुन्छ नि त हैन, यो सङ्क्रमित बिरामीले कति दिनसम्म सार्न सक्छ?
दादुरामा ज्वरो आउँछ, रुगाखोकी हुन्छ, सुक्खा खोकी हुन्छ, रुगा लाग्छ अनि जिउमा खटिराहरू आउँछ। खटिरा आएको 4 दिन अगाडि र 5 दिन पछिसम्म कुन सङ्क्रमित व्यक्तिले अरूलाई यो रोग सार्न सक्छ।
यसको नियन्त्रण गर्ने उपाय के हो?
नियन्त्रण गर्नलाई सर्वप्रथम त सङ्क्रमित व्यक्तिलाई अन्य स्वस्थ व्यक्तिहरूसँग छुट्टै राख्नुपर्ने हुन्छ। त्यसपछि नियन्त्रणको लागि सर्वोत्तम उपाय भनेको भ्याक्सिनेसन हो, जो कि नेपाल सरकारले 9 महिना र 15 महिनाको उमेरमा मिश्रित खोप MR दादुरा र रुबेला खोपको माध्यमबाट दिइराखेको छ। त्यो खोपको कभरेज हाम्रो कहीँ न कहीँ राम्रोसँग भएन, त्यसैले गर्दा आउटब्रेक भएको अवस्था छ। खोपको कभरेज बढाउनु पर्यो, त्यसको लागि तपाईँहरूको साथ सहयोगको एकदम धेरै नै आवश्यकता छ। खोप नै लगाउनु पर्यो। अहिले हाम्रो नगर स्वास्थ्यले, जनस्वास्थ्यले, सबैले हाम्रो सरकारले खोप लगाइराखेको छ। 5 महिना 9 महिनादेखि 5 वर्षको सबै बच्चाहरूले खोप लगाउनु पर्यो। 15 वर्षसम्मको बच्चाहरूलाई पनि खोप लगाइराखेको छ। सबैले खोप लगाउनु पर्यो। अहिले खास गरी सङ्क्रमित एरियाहरूमा जुन जुन वडामा यो आउटब्रेक देखिएको छ त्यो वडाहरूको 9 महिनादेखि 15 वर्षसम्मको सबै बच्चाहरूले खोप लगाउनु पर्यो।
अहिले जस्तै देखा परिहाल्यो भने अब नियन्त्रणको उपाय एउटा माध्यम भनेको खोप हो। यो जुन बच्चामा अहिले खोप नलगाएको अवस्था थियो कि त्यो कसरी डेथ भएको अवस्था छ नि यो वडा नम्बर 5 को नेपालगञ्ज महानगरपालिकाको भने त्यसको हिस्ट्री केही तपाईँलाई केही थाहा छ?
हजुर, जुन बच्चाको डेथ भएको छ त्यो बच्चाले खोप लगाएको थिएन। अनि आउटब्रेक जुन वडाबाट सुरु भएछ त्यहाँ धेरैजसो बिरामीहरूले, बच्चाहरूले खोप लगाउनु भएको छैन।
यो कुन समुदाय पछि पनि कहिलेकाहीँ केही जोइन्ट हुन्छ हैन? यो जुन डेथ भएको बच्चा भने मुस्लिम समुदायबाट प्रतिनिधित्व गरिरहेको छ, सबभन्दा बढी कुन समुदायमा यहाँ चाहिँ नेपालगञ्जमा देखा परेको छ यस्तो?
अब समुदाय विशेषमै बढी रूपमा देखिएको छ, नाम नल्याउँ है, तर त्यो समुदायको धर्मगुरुहरूलाई, मौलानाहरूलाई, उहाँहरूलाई अगाडि ल्याएर खोपको विषयमा जागरुकता फैलाउनलाई उहाँहरूकै सहयोगको आवश्यकता छ हामीलाई।
अहिले कसरी नियन्त्रणको प्रयास भइरहेछ डाक्टर साहब?
अब नियन्त्रणको लागि हाम्रो स्थानीय सरकारले, जनस्वास्थ्यले सबैजना मिलेर एकदम लागिराख्नु भएछ। उहाँहरूले खोपको कभरेज बढाइराख्नु भएछ, क्याचअप भ्याक्सिनेसन सबलाई खोप लगाइराख्नु भएको छ, जनचेतनाको लागि माइकिङहरू भइराखेको छ। अनि आइसोलेसनको लागि अहिले पनि सङ्क्रमित व्यक्तिहरू छुट्टै बसिराख्नु भएको छैन, सङ्क्रमित बच्चाहरू घरमा सबैसँग बसिराख्नु भएछ। त्यसले गर्दा अरूलाई सङ्क्रमण बढिराखेको छ। त्यसको विषयमा पनि हामीले ध्यान दिनुपर्ने जरुरी छ।
व्यवहार रूपान्तरणको लागि त्यो समुदायले के गर्दा राम्रो?
व्यवहार रूपान्तरणको लागि एक्सेप्ट गर्नु पर्यो, यो रोग के छ, रोगलाई बुझ्नु पर्यो।
अनि यसको यथार्थ के छ, यो रोग जटिल पनि हुन सक्छ, सामान्य मात्रै नभएर जटिल भयो भने के के समस्या आउन सक्छ, जटिल भएर मृत्यु समेत पनि हुन सक्छ। त्यो त हामीले उदाहरणमा देखि नै सके, एकजना बच्चाको मृत्यु पनि भइसकेछ, बच्चाहरू जटिल भएर भर्ना गर्ने अवस्था समेत पनि आइसक्यो। यही सब हेरेर, यो इक्जाम्पल, प्र्याक्टिकल इक्जाम्पल्सहरू हेरेर हामीले अब व्यवहारलाई रूपान्तरण गर्नु पर्यो।
के के जटिलता त्यस्तो देख्नुभयो जो चाहिँ नियन्त्रण गर्न एउटा चुनौती भइरहेको छ?
सबभन्दा जटिल कुरा त आइसोलेसनमा राख्नुपर्ने, सङ्क्रमित व्यक्तिलाई अरूभन्दा छुट्टै राख्नुपर्ने कन्सेप्ट अहिले छैन। बिरामीहरूले, बिरामीको परिवारहरूले यो कुरा बुझ्नै रेडी हुनुहुन्न। सबभन्दा ठुलो चुनौती यही नै हो अहिलेलाई।
त्यसलाई कसरी अब व्यवस्थापन त मोटिभेसन हजुरहरूले गरिदिनु पर्यो त डाक्टर साहबहरूले।
एकदमै त्यो हामी स्वास्थ्यकर्मी मात्रै होइन, तपाईँ मिडियाकर्मीहरू, स्थानीय सरकारदेखि हरेकको यसमा सहयोगको आवश्यकता छ। सङ्क्रमित बच्चालाई प्र्याक्टिकली सम्भव भएसम्म, सानो बच्चा छ भने उसलाई छुट्टै राख्ने त्यति सम्भव नहोला, तर बच्चासँग एकजना उसको केयरटेकर राखेर त हामी आइसोलेसनमा राख्न सक्छौँ नि। सम्भव भएसम्म सङ्क्रमित व्यक्तिलाई अरूसँग मिसाएर नराखौँ, छुट्टै राख्ने व्यवस्था हामीले यसको महत्त्व के छ यो पनि बुझाउनु पर्ने अनि छुट्टै राख्ने व्यवस्था पनि गर्नुपर्ने एकदम जरुरी छ। यो सँगसँगै अब भ्याक्सिनको कभरेज बढाउनु पर्यो, त्यो भइ नै राखेछ। बिरामी जो सङ्क्रमित बिरामी छन् उहाँहरूको राम्रोसँग उपचार गर्नुपर्ने त्यो पनि भइ नै राखेछ। जसरी भिटामिन ए दिनु पर्यो, सिम्टोमेटिक ट्रिटमेन्ट गर्नु पर्यो, भिटामिन ए भयो, प्यारासिटामोल भयो, त्यो हामी गरि नै राखेछौँ। तर मेरो व्यक्तिगत तर्फबाट मिजल्सको जति पनि बिरामी बच्चाहरू आउँछन् तिनीहरूलाई म निःशुल्क हेरिदिन्छु मेरो प्राइभेट क्लिनिकमा पनि।
Okay, thank you so much समय दिनुभएको।
धन्यवाद।
नेपालगञ्ज उपमहानगरपालिकाको विभिन्न क्षेत्रमा दादुरा देखा परेको छ। त्यो सम्बन्धमा हामी स्वास्थ्यकर्मीसँग कुरा गर्ने क्रममा आज नेपालगञ्ज मेडिकल कलेजमा पनि आएका छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
नियन्त्रणको प्रयास र नियन्त्रण गर्ने क्रममा के गर्दा उपयुक्त हुन्छ डाक्टर साहब यसको सम्बन्धमा?
अब दादुराको लागि सबभन्दा जरुरी चिज छ भ्याक्सिनेसन। जो पनि भाइरल रोग हुन्छ, जस्तो एन्सेफलाइटिस थियो, अरू अरू रोग थियो, उसमा भ्याक्सिनेसनै कामयाब हुन्छ। उपचार गर्दा त्यसमा बिरामी धेरै सिरियस हुन सक्छ, उसलाई निमोनिया हुन्छ, निमोनियाबाट अरू कम्प्लिकेसन भएर उसको ज्यानसम्म पनि जान सक्छ। त्यो एकदम सिरियस रोग हो। त्यसलाई यसलाई हामीले भ्याक्सिनेसनबाट यसलाई हामीले बचाउ गर्न सक्छौँ। त्यसले सुरक्षित तरिका यही हो कि जति सकभर सारा मान्छेले हामीले भ्याक्सिनेसन गरौँ, यसमा कुनै किसिमको शङ्का या उपशङ्का छैन।
भनेपछि त्यस्तो समुदाय जो अशिक्षित छन् वा चाहिँ शिक्षित भएर पनि भ्याक्सिन नलगाएको अवस्था हुन सक्छ नि, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
अब यो सम्बन्धमा म तपाईँलाई के भन्न सक्छु कि हामीले त हरेकलाई आग्रह गर्छौँ कि उनले आएर भ्याक्सिन लिनुपर्छ। खास गरेर जहाँ क्राउड बनेको, जहाँ धेरै घनी आबादी छ, त्यस्तोमा बस्ने जो मान्छेहरू छन् उनले लिनुपर्छ। अब यसको मोटिभेसनमा हामीले स्वास्थ्यकर्मीले पनि यसको मोटिभेसन गर्नुपर्छ र जो जनप्रतिनिधिहरू छन् वडा वडामा आफ्नो जनप्रतिनिधिहरूले आफ्नो आफ्नो वडामा यसको प्रचार गर्नुपर्छ कि हरेक मान्छेले कोही पनि भ्याक्सिनेसनबाट नछुटोस्। जस्तो मिसाल यो छ कि भ्याक्सिनेसन जब हामीले एन्सेफलाइटिसको लागि गरेको थिएँ त हामी आफै गएको थियौँ एक्लैनीमा, अरू अरू ठाउँमा, उहाँ गएर हामीले सबलाई मोटिभेट गरेर भ्याक्सिनेसन गराएको थिएँ। और त्यसको आज रिजल्ट के छ कि अहिले यहाँ एन्सेफलाइटिस छैन, बर्दिया र बाँकेबाट एन्सेफलाइटिस खतम भयो। यो एउटा मिसाल हो, यो एउटा हाम्रो प्रसङ्ग, यो प्रसङ्गमा मैले भन्दैछु। त्यस्तै दादुराको पनि भ्याक्सिनेसन सबले गर्यो भने दादुरा निर्मूल हुन्छ। बहुत सिम्पल कुरा छ, तर उपचार गर्ने बहुत मुस्किल हो। Prevention is better than cure, यो एउटा मसल पनि हो कि बचाउ गर्ने उपचारभन्दा राम्रो तरिका हो। तो जब हामीले यो कुरा थाहा पाउँदा पाउँदा पनि कि यो भ्याक्सिनले पुरा क्योर गर्छ, तो हरेकलाई म आफ्नो तर्फबाट रिक्वेस्ट गर्छु कि आग्रह गर्छु कि उनले भ्याक्सिनेसन गराउनै पर्छ। यसमा कुनै किसिमको शङ्का उपशङ्का राख्ने बाटो छैन।
सामान्य किसिमको सिम्टम के देखिन्छ डाक्टर साहब त्यस्तो?
सामान्य किसिमको सिम्टम के हुन्छ कि हल्का रुगा खोकी भयो, ऱ्यासेज आउँछ। सबभन्दा यसमा इम्पोर्टेन्ट के हो कि ऱ्यासेज आउँछ। धेरै जस्तो मान्छेले यो एलर्जी हो भनेर त्यसलाई टालिदिन्छ, छोडिदिन्छ। त्यो त्यस्तो होइन, यो पुरा मुखमा, शरीरमा, हरेक ठाउँमा ऱ्यासेज आउँछन्, ज्वरो आउँछ, पछि उसको कम्प्लिकेसन हुन्छ, निमोनिया भयो, अरू अरू डायरिया भयो, त्यो सब चिजले बिरामीलाई उपचारमा धेरै बाधा पैदा गर्छ। तो अगर भ्याक्सिनेसन भएको त रोगै लाग्दैन, सबभन्दा सजिलो कुरा हो।
हामीले यसको तर्फमा एकदम ध्यान दिनुपर्छ और उपचार गर्नुभन्दा बेहतर के छ कि तपाईँ भ्याक्सिनेसन गराउनुहोस्, हरेकले भ्याक्सिनेसन गराउनु।
हामीसित 115 जना केसहरू अहिलेसम्म पत्ता लागेको छ। 2 जना भेरी अस्पतालमा भर्ना छ, 58 जना चाहिँ घरमा उपचाररत हुनुहुन्छ, 62 जना उपचाररत हुनुहुन्छ टोटलमा। त्यसपछि चाहिँ 1 जनाको मृत्यु भएको छ, 52 जना चाहिँ डिस्चार्ज निको भइसक्नु भएको छ।
अहिले यो नियन्त्रणको लागि के प्रयास भइरहेको छ?
अब नियन्त्रणको लागि समुदाय स्तरमा नियन्त्रणका लागि हामीले जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन भएको छ। समुदायमा हाम्रो स्वास्थ्यकर्मीहरू जानुभएको छ। त्यस्तै गरेर समुदायमा रोग देखा पर्ने बित्तिकै तत्कालै छिटो जतिसक्दो छिटो पत्ता लगाउने नका लागि स्वास्थ्यकर्मीहरू प्रत्येक वडामा स्वयंसेविकाहरू स्वयंसेवकहरू परिचालित हुनुहुन्छ। त्यस्तै गरेर WHO, UNICEF लगायतको टिम पनि परिचालित छ। बिरामीहरूको दैनिक फलोअप गर्ने काम भएको छ र नयाँ केस पत्ता लगाउने नको लागि समुदायमा चाहिँ घर घर भेट्ने कामहरू भएको छ। त्यस्तै गरेर हामीले खोप सेवा पनि 6 महिनादेखि लगभग 22 वर्षसम्मका बच्चा र ठुला युवाहरूमा पनि देखा परेका हुनाले 6 महिनादेखि 15 वर्षसम्मका बालबालिकाहरूलाई यो थप मात्राको दादुरा रुबेला खोप लाउने काम चाहिँ सञ्चालन भएको छ। त्यसमा चाहिँ हिजोसम्म हामीले करिब 4000 बालबालिकालाई खोप लगाएको छौँ। हामीले लक्ष्य नेपालगञ्ज उपमहानगरपालिकाभित्र यो लगभग हामीले 44,000 बालबालिकालाई खोप लगाउने लक्ष्य लिएका छौँ। हामीसित सप्लाईको पार्ट पनि भ्याक्सिन पर्याप्त मात्रामा छ। सायद भोलि पनि फेरि 30,000 डोज भ्याक्सिन आउँदैछ। शङ्कास्पद डायग्नोसिस भएका, निदान भएका दादुराका बिरामीहरूलाई पोषणको स्वास्थ्य शिक्षाहरू दिने काम, सरसफाइको काम, चिसोबाट जोगाउने कामहरू र बिरामीको फलोअप गर्ने, त्यस्तै गरेर बिरामीलाई भिटामिन ए क्याप्सुल वितरण गर्ने र उनीहरूको दैनिक मोनिटरिङ गर्ने कामहरू भएको छ।
मैले खास यहाँले सोधेको प्रश्नमा भन्नुपर्दा अहिले हामी आजको दिनमा हेर्दाखेरि 5 नम्बर वडा, 8 नम्बर वडा, 15 नम्बर वडा अनि 14 नम्बर वडा, 1 नम्बर वडा, 7 नम्बर वडामा हामी 4 नम्बर वडामा खोप लगाइरहेका छौँ र ती वडाहरूमा कुनै ठाउँमा स्वास्थ्यकर्मी धेरै परिचालित छन्, कुनै ठाउँमा 2 जना मात्रै परिचालित, मिनिमम 2 जना सबै ठाउँमा हुनुहुन्छ होइन। सङ्ख्याका आधारमा, उपस्थितिका आधारमा बालबालिका कसरी हुनुहुन्छ हामी बिचमा मोनिटरिङमा पनि गयौँ र जहाँ आवश्यकता छ त्यहाँ आकस्मिक रूपमा हामीले थपेर पनि व्यवस्थापन गर्ने प्रयास गरेका छौँ। 13वटा खोप केन्द्रहरू, सेसनहरू सञ्चालन भइरहेका छन् अहिले आजको दिनसम्म। भोलिको लागि हामी प्लानिङ गर्दैछौँ अहिलेसम्म। र बाँकी चाहिँ यहाँले भने जस्तै अब दादुराको चाहिँ ठ्याक्कै अब के अरे खोप लगाउने एउटा प्रिभेन्सन बाटो हो भने चेन ब्रेकको लागि चाहिँ पनि अरू बाटोहरू अपनाउनुपर्छ, भिडभाडमा कम जानुपर्छ होइन, एकै ठाउँ ग्यादरिङहरू कम गर्नुपर्छ भन्ने ध्येयका साथ आज पनि नगरपालिकाले मैले गरेको विद्यालयहरू बिदा गरेको देखेँ, खुसी लाग्यो मलाई। यसैमा थप बल पुग्नेछ। र सँगसँगै अर्को कुरा के अरे सन्चो हुने बिरामीहरू पनि बढ्दो सुरुवात भइसकेको छ। हामी कहाँ अहिले 2 जना सन्चो भएको भन्ने चाहिँ रिपोर्ट प्राप्त भएको छ। रिपोर्ट प्राप्त हुने क्रम चाहिँ जारी छ। यो समुदायमा काम गर्दाखेरि त अब छ, यो यहाँहरू सबैलाई थाहा छ र योभन्दा अगाडि काम गर्नेहरू सबै अग्रजहरूलाई पनि थाहा छ, समुदायमा गाह्रो छ किन हरेक किसिमको म्यासेज दिनुपर्छ होइन, सबैलाई बुझाउन फरक फरक ढङ्गले प्रस्तुत हुनुपर्छ र बुझाएर पनि सबैले बुझ्नुहुन्छ, एउटै माध्यमबाट बुझ्नुहुन्छ भन्ने पनि छैन होइन। त्यस कारणले गाह्रो छ, गाह्रोका बावजुद पनि महामारीलाई नियन्त्रण गर्नु नै छ। त्यस कारणले हामी लागिरहेछौँ। हजुर, धन्यवाद।
दर्शकहरू, धैर्यतापूर्वक कार्यक्रम हेरिदिनुभयो त्यसको लागि धन्यवाद। कार्यक्रमको सन्दर्भमा केही सुझाव सल्लाह भयो भने हामीलाई पठाउन सक्नुहुन्छ। मनोरञ्जन र समाचारको लागि हेर्दै गर्नुहोस् जी नेपाल 4K television. हामी सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।